दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी। आज हामी तपाईको माझमा चर्चा गर्दैछौँ लालबाकस, जुन तपाईले देखिरहनु भएको छ। यो लाल बाकसको दुर्लभ तस्बिर रहेको छ र यो तस्बिर सिंहदरबारको सङ्ग्रहालयमा राखिएको थियो। पछि सिंहदरबार आगलागी हुँदाखेरि यो लाल बाकसलाई बाहिर निकालियो कर्मचारीहरूको सहयोगमा। तर बाहिर निकाल्ने बित्तिकै रातारात भारतीय राजदूतावाससम्म यो लालबाकस पुर्याइएको भन्ने कुराहरू विभिन्न विज्ञहरूले बताउँदै आएका छन्। आखिर त्यहाँ पुर्याउने को थियो त? आज हामी यसबारेमा चर्चा गर्दैछौँ। यो लाल बाकसभित्र जुन भारत र इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धि सम्झौताहरू थिए त्यसका सम्झौता पत्रहरू रहेका छन् र आज ती सम्झौता पत्रहरू सक्कल प्रतिहरू नहुँदा हामी पछि परिरहेका छौँ, हामी निकै अलमलमा परिरहेका छौँ। कतिपयले भन्ने गर्छन् कि यी सन्धिपत्रहरू हराइसके र कतिपयले भन्ने गर्छन् यी सन्धिपत्र भारतको हातमा पुगिसक्यो। तर भारतको हातमा कसरी पुग्यो र कसले पुर्यायो त्यो पनि त प्रमाणसहित भन्न सक्नु पर्यो नि। तर हामीलाई कस्तो लाग्छ भन्दाखेरि यो जुन सिंहदरबार आगलागी भइसकेपछि बाहिर निकालियो र बाहिर निकाल्ने बित्तिकै विभिन्न कर्मचारीलाई प्रयोग गरेर, बिकाउ कर्मचारी भनौँ, बिकाउ कर्मचारीलाई प्रयोग गरेर भारतीय दूतावासले त्यो बाकसलाई आफ्नो दूतावाससम्म पुर्याउने कर्मचारीहरूलाई किन्यो र ती कर्मचारीहरूले त्यहाँसम्म पुर्याए र रातारात त्यहाँबाट भारत पुग्यो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले अहिले त्यो सुगौली सन्धिको सकलप्रति सन् 1950 को नेपाल भारत सन्धि, त्यसैगरी ग्रेटर नेपालको सक्कली नक्सा लगायतका तमाम विभिन्न सन्धि सम्झौताहरू यो लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन छ त्यो भूभागका विभिन्न नक्साहरू, ब्रिटिसले बनाएका विभिन्न त्यो समयका हस्तलिखित नक्साहरू सबै त्यो बाकसमा थियो र त्यो बाकस अहिले देहरादुनमा रहेको बताउनुहुन्छ, जुन उत्तराखण्डको राजधानी पनि हो देहरादुन। त्यहाँ छ भनेर फणिन्द्र नेपालले बेला बेलामा दाबी गर्दै आउनु भएको छ र वास्तवमा यो कुरो सही कुरा पनि हो। कर्मचारी नेपालका गतिला नभएका कारणले गर्दाखेरि ती कागजपत्रहरू राखिएको बाकस चोरी भएको हो उनीहरूकै मिलेमत्तोमा। त्यसैले हामीले जति पछिल्लो समयमा नेपालका नेताहरू गतिला भएनन्, अनपढ छन्, नेपालका नेताहरू अशिक्षित भए, अब शिक्षित युवा वर्ग अगाडि आउनुपर्छ भनेर हामी जति कुर्लिन्छौँ, तर हाम्रा कर्मचारी तन्त्र त शिक्षित छ नि, शिक्षित वर्ग नै हो नि। तर ती शिक्षित वर्गले पनि, जुन कर्मचारी तन्त्रले पनि भ्रष्टाचार थुप्रै गरेको छ, थुप्रै देशद्रोही काम गरेको छ। नेपालमा विशेष गरेर देशद्रोही काम गर्ने भनेको कर्मचारी तन्त्र पनि हो, भ्रष्टाचार गर्ने भनेको कर्मचारी तन्त्र पनि हो। त्यसैले यस विषयमा पनि सबैले चासो दिनुपर्छ, सबैले विशेष ध्यान दिनुपर्छ। र अब हामी सबै जनता मिलेर लाल बाकसको खोजी गर्नुपर्छ। अब पनि हामीले यी लाल बाकसको र त्यो भित्र भएका विभिन्न सन्धि पत्रहरूको खोजी गरेनौँ भने हामी निकै पछाडि पर्नेछौँ। कसले भारतसम्म पुर्यायो, किन पुर्यायो, त्यस्ता व्यक्तिहरूको पनि अब पहिचान गर्न जरुरी भइसकेको छ। र कतिपयले भन्ने गर्छन् सिंहदरबार आगलागी हुँदा त्यो पनि जलेर ध्वस्त भयो, तर यो सरासर गलत कुरा हो, त्यो हुनै सक्दैन, किनकि सबै सामान बाहिर निकालिएको भन्ने कुरा विभिन्न विज्ञहरूले बताउँदै आएका छन्। यस्तो अवस्थामा त्यो कसरी जलेर ध्वस्त हुन्छ? यो त भारतमा पुर्याइएको छ। त्यसैले अब नयाँ आउने शक्तिले, नयाँ आउने पिँढीले यसको खोजी गर्नुपर्छ र टिस्टा र सतलज सहितको ग्रेटर नेपाल निर्माण गर्नुपर्छ। हवस् त, आजको यो श्रृङ्खलाबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार।